म यो सुतीको धोती साडी लगाउन सिकाइरहेको छु हैन। यो एकदमै सफ्ट नरम हुन्छ हैन। अब एकदमै के सफ्ट हुन्छ। अनि कतिले चाहिँ यहाँ गाँठो बनाउँदाखेरि साडी बिग्रिन्छ भन्नुहुन्छ हैन, केही पनि हुँदैन ल। सेफ्टी पिनले बरु बिग्रिन्छ, च्यातिन्छ, यो गाँठो बनाउँदाखेरि केही पनि हुँदैन, साडीलाई एकदम सेफ हुन्छ। अब सधैँ झैँ यसरी गाँठो बनाउने हैन यो टुप्पामा। अब यो गाँठोले केही गर्दैन। अनि यसरी यहाँ सिउरिने, कुमको सिधा यसरी सिउरिने। अब कति रातो लगाएको भन्नुहुन्छ, पूजाआजा पर्छ अनि के गर्नु हैन। एक त यो पर्सा हेर्नु है, अनि ब्याक साइडमा पनि मजाले एकनासले यो सबै एकनासले सिउरिने हैन। यो एकनासले सिउरिनु भएन भने चाहिँ पछि त्यो साडीहरू तपाईँको लामो छोटो हुने, लत्रिने कारण चाहिँ त्यही भएर हो। त्यही भएर यो चाहिँ पेटीकोट भित्र मजाले सिउरिनुपर्छ। अनि त्यसपछि अगाडि आउने, अब यो सबकोलाई एक राउन्ड लगाउने हैन। एक राउन्ड सबको लगाइसकेपछि यहाँ यसरी सिउर्यो, भर्खर नुहाएको लास्ट चिसो भइरहेछ। अनि यो अब यसको सबको भयो, सबको बनाउने। यो चाहिँ बनाउँदै खोल्दै गर्नुभन्दा पनि एकचोटिमा लगाउनु भयो भने सपक्क बस्छ हैन। अब खोल्दै लाउँदै गऱ्यो भने चाहिँ यो काचाकुचुक हुन्छ कि खुम्चिन्छ, राम्रो देखिँदैन। अनि त्यही भएर यहाँ हेर्नु चाहिँ अब मजाले एकनासले बराबर मुजा बनाउने। ए अब यो भएन है, अलिक ठुलो पनि भयो। एकनासले मुजा बनाउने। लेफ्ट राइट एकै साइडमा यो टुप्पो गएको राम्रो हुँदैन है। अब यसरी भइसकेपछि अब यसलाई, अब तपाईँलाई यो बिग्रिन्छ भन्ने लाग्यो भने यहाँ सेफ्टी पिन लगाउनु भनेर पनि मैले भनेको छु हैन। एकदम न्यानो हुन्छ कि यो धोती साडी चाहिँ, जाडो महिनामा त झन् आनन्द कि लगाएकै फिल हुँदैन। मलाई एकदमै मनपर्छ धोती साडी एकदमै। एक त यो प्रसाद पनि भयो है, अस्ति सप्ताहको मेरो भागमा परेछ, कसले चढाउनु भएको थियो। एकदमै न्यानो हुन्छ यो सुती साडी। हेर्नु है, खुम्चाउँदै यसलाई एक लटमै यो मुजालाई चाहिँ एक लटमै सपक्क बनाउनु भयो भने राम्रो देखिन्छ कि। धोती साडी चाहिँ धेरै लामो भन्दा नि ल, अब मलाई चाहिँ यहीँ सेफ्टी पिन लगाउन गाह्रो लाग्छ अलि। अब यहाँ सेफ्टी पिन लगाउनु पर्यो हैन। यो चाहिँ चिप्लिँदैन नि त, अनि सजिलै हुन्छ नचिप्लेपछि चाहिँ सजिलो लाग्छ मलाई चाहिँ यो धोती साडी लगाउन के। मान्छे चाहिँ सर्छ भन्नुहुन्छ, अलि लामै बनाएर लगाउनु पर्छ यसलाई। सुरुमै छोटो बनाएर लगायो भने चाहिँ कहाँ पुग्छ हैन। यसलाई चाहिँ सुरुमै के लामै बनाएर लगाउने। अनि यो दिलमा लगाउनु पर्छ भनेको छु है मैले, नभए घाँटी हुन्छ। अब यसलाई यहाँ मुजा लिने, मुजा चाहिँ तलसम्मै मिलाउँदै मिलाउँदै जाने हैन। ल, अनि यसको टुप्पा यसरी लिइसकेपछि कति राम्रो छ है भगवानको पर्सा। ल, यसरी समक्क टिमिक्क बनाउने के, यता तातो हुन्छ जाडो महिनामा। म चाहिँ साडी लाउने विचार गर्थेँ अनि यसो सम्झेँ कति भयो धोती नलगाएको, यसपालि साडी धेरै लगाइयो नि त। अनि अब यसलाई पनि यसरी मैले भने नि एक बित्ता यसरी लिने हैन, एक बित्ता यसरी लिएर यो गाँठो बनाउँदाखेरि हजुरको साडी धोती केही पनि बिग्रिँदैन। अब हामीले यहाँ सेफ्टी पिनहरू कति लगाइरहेको हुन्छ हैन, त्यसले चाहिँ मलाई साह्रै माया लाग्छ। साडी पुवाल पर्यो अलिकति बिग्रियो भनेदेखि यति माया लाग्दैन है साडीको लास्ट के। अब यो चाहिँ एकचोटि लगाइसकेपछि भयो कि, यसलाई बार बार दुःख गरिराख्नु नि पर्दैन हैन। एकचोटि एकदमै त्यो फर्स्टको के सुरुको यो भाग चाहिँ एकदमै ठुलो लिने हैन, अनि त्यसपछि स्टेप बाई स्टेप छोटो छोटो गर्दै जाने हैन। अब यो मुजा साडीको जस्तो मसिनो लिन चाहिँ मिल्दैन ल, यो सुती साडीमा चाहिँ अलिक ठुलो ठुलो मुजा लिनुपर्छ यो बसाउनको लागि। अनि अब यो भाग चाहिँ बराबर लिने, यो बेलुकासम्म केही दुःख गर्नु पर्दैन। अब तपाईँले यो खोल्ने लाउने गर्नै पर्दैन यसलाई। ए यति लिइसकेपछि हेर्नु त कस्तो मजाले मुजा आउँछ यो, कस्तो मजाले मुजा आउँछ कि यो। मलाई त एकदम मनपर्छ कि यो धोतीहरू, लास्ट मनपर्छ लास्टै। ए अब यसलाई यसरी लिइसकेपछि यो चाहिँ अलिकति बढी भएछ, यो भाग केही गर्नु पर्दैन तपाईँले। यसलाई अब यति गरेर यो नाइटोको सिधा यसरी सिउरिनु नाइटोको। अनि यहाँनिर चाहिँ एकदम के सफा गर्नुपर्छ है, यहाँनिर काचाकुचुक बनाएको राम्रो देखिँदैन। अनि यो अलिकति धेर भएको भाग छ नि, यसलाई चाहिँ यहीँ यसरी सिउरिदिनु होइन। यसरी सिउरिसकेपछि भयो। अनि त्यसपछि यसले यसलाई छोप्ने, पेटहरू पनि केही देखिँदैन होइन, यसले यसरी छोप्ने। अनि यहाँ हेर्नु न, यस्तो राम्रो मुजा बसेको। अनि अब यसलाई अझै मुजा बसाउन मन लाग्यो भने चाहिँ तपाईँलाई होइन, यो सपक्क लिएर हेर्नु है, बराबर गरेर यसलाई स्वाट्ट एकचोटि तल थिचिदिनु। अब यो केही गरेर पनि बिग्रिँदैन। अनि यो भागलाई चाहिँ अलिकति भी भी टाइपले के यसरी के यो स्टाइलले लिएर आउनु भयो भनेदेखि अझै राम्रो देखिन्छ। यसलाई चाहिँ टाइट फिटिङ गरेकै राम्रो देखिन्छ। ल कस्तो देखियो त अब हेर्नु है। अनि यो साइड चाहिँ देखेकै राम्रो हुन्छ कि यो साइड चाहिँ होइन। ल सुहायो कि सुहाएन मलाई? यो कस्तो देख्यो भन्नु ल। आज भिडियो अलि लामो भएछ।